नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा लोककथा लिएर आएको छु। आशा छ तपाईलाई आजका लोककथाहरू पनि मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। कथा सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। सूर्यको नजिक भएका कारण हिमालको चुचुरोमा असाध्यै गर्मी हुनुपर्ने हो। मानिस जस्तो जीव केही बेर पनि बाँच्नु नपर्ने हो, तर त्यस्तो हुँदैन। हिमालको चुचुरो भनेको असाध्यै चिसो ठाउँ हो। पृथ्वीको सतहसँग टाँसिएर रहेको हावा बाक्लो हुन्छ। यो बाक्लो हावाले सूर्यको प्रकाश र तापलाई राम्ररी सोस्न सक्छ। पृथ्वीको सतहबाट जति जति माथि गयो उति उति हावा पातलिँदै जान्छ। यसले सूर्यको प्रकाश र ताप सोस्ने क्षमता पनि गुमाउँदै जान्छ। सतहबाट जति जति माथि गयो उति उति नै प्रकाश र तापको शोषण कम भई तापक्रम घट्न जान्छ। एउटा बिन्दु जसलाई हिमरेखा वा स्नो लाइन भनिन्छ, त्यसभन्दा माथि 12 महिना हिउँ जमिरहन्छ। समुद्री सतहभन्दा 5700 मिटर अथवा 18,700 फिट वा सोभन्दा उचाइमा हिमरेखा रहन्छ। हिमालको चुचुरो पनि त्यही हिमरेखाभन्दा माथि पर्ने भएकोले सधैँ चिसो हुन्छ। पृथ्वीको ध्रुवमा पनि हिउँ हुन्छ। यहाँको हिमरेखा करिब 4500 मिटर वा 17,000 फिटमा हुन्छ। यही रोचक जानकारीका साथसाथै लागौं आजका दुईवटा लोककथाहरूतर्फ। आजका लोककथाका संकलक हुनुहुन्छ तुलसी दिवसज्यू। पहिलो कथा रहेको छ जाडो खाने बोका। कुनै एक देशमा गट्टे नाउँ गरेको ठग थियो। उसका बाबुआमा बाल्य अवस्थामा नै मरेकाले उसको बाल्य जीवन विभिन्न प्रकारका मानिसहरूको घरमा भतुवा भई काम गर्दैमा बित्यो। अत उसको मगज केवल विभिन्न प्रकारका मानिसहरूका जुठोले भरिएकोले जवान अवस्थामा उसले ठग्ने पेसा बाहेक अरू कुनै विषयलाई पनि आफ्नो जीविकाको साधन बनाउन सकेन। अनि ठग बनेर जहाँ इच्छा लाग्यो त्यहाँ घुम्ने गर्न लाग्यो। एक दिन घुम्दै हिँडेको बेलामा बाटाको छेउमा एउटा बुढो किसानले बुढो गोरु जोत्न लागेको उसले देख्यो। किसान पनि गोरु पनि बुढा भएकाले त्यति बित्न ज्यादा हिँड्न सक्दैनथ्यो। यसै मौकामा उसले किसान कहाँ गएर आग्रह गर्दै भन्यो, बुढाबा, म तपाईँको गोरुलाई एकदमै चाँडो हिँड्ने गराइदिन्छु, नत्र त यतिका धेरै बारी यतिका बिस्तारै हिँड्ने गोरु कति दिनमा जोति सक्नुहुन्छ खै? धेरै दिन पो लाग्छ है। किसानले पनि आगन्तुक व्यक्तिको कुरामा विश्वास गरी उसको आग्रह स्वीकार गर्यो। उसले रातो माटोले एउटा गोरु रंगाइदियो र कमेरोले अर्को गोरु रंगाइदियो। यसपछि उसले गोरुलाई माले बनाइदियो र हो हो गरी तर्साएर एकछिन गोरु कुदाई पनि दियो। अनि किसानसँग गएर भन्यो, पानी तिर्खा लाग्यो, यहाँ आउनु भएको होला, दिनुहोस् न। किसानले भन्यो, घरमा गएर खाऊ, यहाँ पानी ल्याएको छैन। किसानले उसलाई घर देखाइदियो र आफू गोरु जोत्न लाग्यो। गट्टेले पनि चलाकी गरेर घरमा गएर भन्यो, बुढी आमै, बुढाबाले गोरु किन्नुभयो, यसकारण मलाई घरबाट पैसा लिएर आ भन्नुभएको छ, 60 रुपियाँ दिनुहोस्। कहिल्यै नचिनेको मानिसले पैसा मागेको देखि बुढीले आश्चर्य मानी र दिन्न भनी। उसले विश्वास दिलाउनका लागि आँगनको डिलबाट हेर्नुहोस् भनी बारीमा माले गोरु जोतिरहेको बुढालाई देखाउँदै दिनेर बुढाबा भनेर करायो। उसको आवाज सुनेर बुढाले पानी पनि दिइनछ भन्ठानेर they they भनिदियो। बुढीले पैसा दिए। ऊ पैसा जति कछाटमा गाँठो पारेर आफ्नो बाटो लाग्यो। बाटामा जाँदा अर्को ठाउँमा एउटा गोजाङ्रे गोठालाले धेरै खसीहरू चराउन लागेको भेट्यो र त्यो गोठालालाई फकाई फुलाई 10 रुपियाँमा बथान मध्येका रोजा खसी लिएर हिँड्यो। साँझमा अर्कै गाउँमा पुगेर एउटा धनी मानिस कहाँ ऊ बास बस्यो। दिनभरि चरेको हुनाले बेलुका खसी उग्राउन लाग्यो। ऊ चाहिँ नाङ्गै एउटा खाँडीको कछाटको भरमा जाडोमा बसिरह्यो। घरका मानिसहरूले उसलाई भने, खसी खोरमा बाँध, तिमी आगो तापेर बस, माघ महिनाको ठन्डीमा बाहिर कसरी बस्दछौ? घरका मानिसको यस्तो कुरा सुनि उसले, मेरो जाडो जति चाहिँ खसीले खान्छ हजुर, हेर्नुहोस् चपाएको भनी उसले उग्राउन लागेको खसी देखायो। खसीले जाडो खान्छ भन्ने कुरामा विश्वास गरी बिहान त्यस घरको मानिसले 500 रुपियाँमा खसी किनेर राख्यो। गट्टेले आफ्नो बाटो ततायो। जाँदा जाँदै बीच जंगलको बाटोमा अकस्मात एउटा भालुले उसलाई झम्टियो। ऊ भालुको कम्पट समातेर बस्यो। केही छिनपछि त्यतैबाट घोडा चढेर एकजना मानिस आएको देखेर उसले कराएर भन्न थाल्यो, छेर भालु छेर, खबरदार, यहाँ कोही पनि नआओस्, मेरो भालुले छरेको पैसा टिपौला, खबरदार। यतिकैमा आगन्तुक मानिस नजिक आइपुग्यो र घोडा अड्डाई तमासा हेर्यो।
उसले चारैतिर पैसा छरिएको देख्यो। गट्टेले भालुको कम्पट समातेर छेर भालु छेर भनेको सुन्दा र पैसा पनि खसेको देख्दा उसलाई पनि लोभ लाग्यो। उसले भन्यो, मलाई पनि भालु छेराउन दिनुहोस्। आगन्तुक व्यक्तिको आग्रहदेखि उसले भन्यो, तपाईलाई पनि इच्छा भए म झैँ नाङ्गै भई आउनुहोस्। आगन्तुक व्यक्तिले भने बमोजिम गर्यो। ऊ भालुबाट फुत्किएर आफ्नो खसेको पैसा पोको पारी आगन्तुकको लुगा लगायो र घोडा चढेर एउटा नदीको छेउमा पुग्यो। नदीको किनारमा एउटी बुढी र एउटी नवयुवती नदी पार गर्न नसकेर बसिरहेका रहेछन्। उसलाई देख्न साथ बुढीले खोला तर्न आग्रह गरी। उनको आग्रह स्वीकार गरी पहिले छोरीलाई पारी पुर्याएर आई तपाईलाई लैजाउँला है आमा भनी गट्टे छोरी लिएर दौडियो। नदी पार गरी आफूलाई लिन नआएको देखि बुढीले कराएर भनी, तेरो नाउँ के? मेरी छोरी छाड्दे। उसले जवाफ दियो, घर मेरो तोरी फुले गाउँ, ज्वाइँ मेरो नाउँ। यति भनी नवयुवतीलाई साथमा लिई ऊ हिँड्यो र एउटा घरको बन्दोबस्त गरिबस्यो। उता ठगिएको बुढो किसान, खसीको मालिक, खसी किन्ने मानिस, भालु छेराउन कम्पट पक्रेको मानिस समेत उसको पिछा गर्दै त्यही बुढी रोइरहेकी नदीको किनारमा आइपुगे र बुढियालाई उनीहरूले सोधे, किन रोएको आमै? बुढीले भनिन्, ज्वाइँले छोरी लग्यो। अनि सबैजना दङ्ग परे। उनीहरूले भने, ज्वाइँले छोरी लग्यो भनेर रुनुहुन्छ त बुढी आमै? बुढीले भनिन्, मेरो ज्वाइँ भए त किन रुन्थे र, नाउँ मात्रै ज्वाइँ रे। मोरो घोडामा चढेर आएको थियो, पारी तारिदिन्छु भनेर छोरीलाई घोडामा राखेर भाग्यो। तोरी फुले गाउँ, ज्वाइँ मेरो नाउँ भन्दै गयो। म एक्लै पारी जान सक्दिनँ, अब के गरौँ? बुढीको यस्तो कुरा सुनेर सबैले निश्चय गरे, यो पक्कै पनि त्यही ठग हो। अनि सबैजना मिली पुलिसलाई साथमा लिई उसको घरमा पुगे। गट्टेले रातमा आएका अतिथिको सत्कार गर्यो र उसले उनीहरू आउनाको कारण सोध्यो। उनीहरूले भने, हामी तिमीलाई पक्रन आएका हौँ। अतिथिहरूको यस्तो कुरा सुनि उसले भन्यो, आज राति अड्डामा पुग्न सकिँदैन, अत आज यहीँ बसौँ, भोलि मलाई लैजानुहोला, जहाँ भन्नुहुन्छ म त्यहीँ जान तयार छु। तर रातमा यहाँ वरिपरि दिसापिसाब नगर्नुहोला, यहाँ देवी छन्, उनले नजिकको फोहोर मैला गरेमा रगत सधैँ तुरुन्त मारिदिन्छन्। पक्रन आएका मानिसहरू पनि रातमा जानुभन्दा भोलि जानु नै बेस ठानी रातको खाना खाई सुते। उनीहरू निदाएपछि गट्टेले कोदाको खोले पकाएर उनीहरूले चाल नपाउने गरी चाकमा लगाइदियो र आफू सुत्यो। बिहान हुनुभन्दा पहिले नै एकजना पाहुना बिउज्यो र चाकमा चिसो भएको थाहा पाई यसो छाम्यो, दिशा पो रहेछ भन्ठानेर उसले साथीलाई भन्यो। यस्तै प्रकारसँग सबैजना बिउजे र आफ्नो चाक छामे। दिशा चुयो ए भन्दै धार्मिक प्रवृत्तिका ती मानिसहरू भागे। उनीहरूले राजा कहाँ गएर बिन्ती चढाए, महाराज, हामीले त ठगलाई पक्रेर ल्याउन सकेनौँ। उनीहरूको कुरा सुनि राजाले अन्य सैन्य पठाए। तिनीहरूले ठगलाई तुरुन्त पक्रेर ल्याए। अनि राजाले ठगसँग सोधे, किन ए तैँले यिनीहरूलाई ठगेको हँ? उसले भन्यो, जीवन निर्वाह गर्न उपाय अरू केही नभएकोले ज्यानको रक्षा गर्न मैले ठगेको हुँ सरकार। राजाले सोधे, मलाई पनि ठग्न सक्छस्? राजाको कुरा सुनेर ठगले भन्यो, साधन भए त सक्ने थिए, साधन यहाँ छैन। महाराज, साधन ल्याउन एउटा असल तीव्र गति भएको घोडा पाउँ। राजाले तुरुन्त आफूसँग भएको घोडामध्येको असल घोडा दिए। ऊ घोडा चढेर आफ्नो घर गयो र श्रीमतीलाई माया गर्दै बस्यो। उता निश्चित समयमा ठग नआएकोले राजालाई ठगले मलाई ठगेर गयो भन्ने ज्ञान भयो। ठग्ने साधन के चाहियो भनी राजाले फेरि त्यसलाई पक्रन पठाए। उसले भन्यो, मैले महाराजको घोडा ठगिहालेँ नि। अनि उसलाई आफूलाई ठगेकोमा स्याबासी दिई राजाले आफ्नो गुप्तचरको नाइके बनाएर राखे। ठगिएका मानिसहरूले पनि आफ्नो हर्जना पाए। बिचरी बुढीकी छोरी भनी गुमी। गट्टै सुखसँग आफ्नो जीवन बिताउन थाल्यो। यो रहेको थियो लोककथा जाडो खाने बोका। अब लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक कुलमणि। एकादेशमा एउटा बुढो थियो। बुढाका दुईजना छोरा थिए। जेठाको नाम श्याममणि र कान्छाको कुलमणि थियो। श्याममणिको बिहे भइसकेको थियो, तर कुलमणिको बिहे भएको थिएन। बुढाको मर्ने बखत आयो। उसले जेठो छोरालाई बोलाएर भन्यो, कुलमणिको बिहे खरानिया केटीसँग गराइदिनु। यति भनी बुढो मर्यो। बाबु मरेको धेरै दिन भइसकेर पनि कुलमणिको बिहे भएन। यसै त कुलमणि दानी प्रकृतिको थियो। त्यसमाथि बुढाले यस्तो अर्ती दिएर गएको थियो, झन बिहे नहुँदा अपुतोको धन प्यारो, कोरीको जिउ प्यारो भन्ने उखान उसको मुटुमा बिज्यो। उसले आफ्नो भागको सम्पत्ति सबै गरिब गुरुवालाई दान दिएर सिद्ध्यायो। एक दिन उसको दाजु श्याममणिले उसलाई भन्यो, म कमाउने त दान दिने, तेरो भागको सम्पत्ति तैँले सकिस्, अब मेरो भागको सम्पत्ति तँलाई दान गर्न दिन्न। हस्, मेरो भाग सकिएको भए म जान्छु भनी कान्छो कुलमणि परदेश हिँड्यो। बाटोमा निर्दा र दुप्लाको मद्दत गर्दै एक दिन बिहान ऊ नदीको किनारामा पुग्यो। नदीको किनारापट्टि एक सुन्दर सहर देखा पर्यो।
ठूला ठूला आकाश छुने महलहरू र बाटाका दुवै छेउमा रुखहरू थिए। चौडा फराकिलो बाटो थियो। पंक्ति मिलेका घरहरू थिए। सहरको बीचमा एक ज्यादै ठूलो र चम्किलो दरबार थियो। त्यस दरबारबाट युवतीहरूको एक लहर निस्केर त्यसै नदीतिर आइरहेको थियो। सहरको दृश्य हेर्न र यी युवतीहरू को रहेछन्, कहाँ जाने रहेछन् भनेर बुझ्न कुलमणि एउटा ढुङ्गामा बस्यो। सूर्यको किरण प्रखर हुँदै आएको थियो। युवतीका बीचमा एउटी युवती बहुतै राम्री झल्केकी देखिन्थे। त्यो लहर आखिर नदीको किनारसम्म आयो। झल्कने युवती लुगा फुकालेर पानीमा नुहाउन पसिन्। वरिपरि अरू युवतीहरू थिए। नुहाएर सबै फर्किए। लुगा लगाउने ठाउँमा पुगेपछि नुहाएकी युवती अरूसँग फाटेर अलि पर गइन्। फेरि नदीको तिरैतिर फर्केर आइन्। उनी झम्ल्याङ्ग नदीमा हाम फालिन्। बढिरहेको नदी थियो। उनलाई नदीले बगाउँदै लग्यो। फेरि अरूहरू कराउन र गुहार माग्न थाले। नदीमा पस्नु आफ्नो प्राण गुमाउनु थियो। कुलमणिले विचार गर्यो, म एक्लो मान्छे, बाँच्नु र मर्नुमा के फरक? बरु यी युवतीको प्राण बचाइदिन सके धर्म त होला। मरे भने पनि ठिकै छ, उनकै निम्ति मर्छु। यति सोची ऊ पनि नदीमा झ्वाममा हाम फालेर पौडिन गयो। बगिरहेकी युवतीलाई एक हातले अँगालोमा हाली एक हातले पौडिँदै ऊ पारी पुग्यो। युवतीलाई उसले खोप्टो सुतायो। युवतीको मुखबाट ह्वालह्वाल्ती पानी निस्कियो। एकछिनपछि युवतीले आँखा उगारिन्। उनले भनिन्, मलाई कसले उतार्यो? जवाफ नआउँदै उनले फेरि गम्भीर भएर भनिन्, यो पापी लोग्ने मान्छेले होला। मलाई बचायो भन्ने पुरुषार्थ देखाउन होला, स्वार्थ लिने इच्छाले होला। मेरो शरीरमा किन छोइस्? मलाई मर्न नदिएर किन बचाइस्? मलाई बचाएकोमा तँलाई पाप लाग्यो। यो सुनि कुलमणिले नम्र भएर भन्यो, सुन्दरी, ममा कुनै स्वार्थ छैन। आफूले देख्दै अरूलाई मर्न दिनु अधर्म भएकोले तपाईँलाई मैले उतारेको हुँ। बरु म तपाईँसँग केही सोध्ने इच्छा गर्छु। त्यो के भने तपाईँले किन मर्ने इच्छा गर्नुभयो? सुन्दरीले भनिन्, भो नसोध यात्री, म करकापसँग बिहे गरिन लागेकी छु। यो उसका सङ्गिनीहरू भएका नदीको किनारको पारीको कुरा थियो। त्यसरी त्यस मानिसले त्यस युवतीलाई पल्लो तीरमा लगेर राखेकोदेखि सबै केटीहरूले दरबारमा गएर बेली विस्तार लगाइदिए। केही छिनपछि डुङ्गामा चढेर सिपाहीहरू वारीपट्टि आइपुगे। कुलमणिलाई गुप्त प्रेम गरी बिहेमा बाधा गरेको दोष लगाइयो। राजकुमारीसँग प्रेम गर्नेलाई प्राण दण्डको सजाय दिने कुराको निद भयो। देख्दा देख्दै मानिसलाई मर्न दिनु हाम्रो धर्म होइन। मैयाको कानमा उही कुरा घन्कियो। तर उपाय के? पासोमा झुन्डिन लागेको कुलमणि सोचिरह्यो। सुन्दर सहरको दृश्य हेर्न पर्खँदा प्राण जाने भयो। बाहिरी सुन्दरताले केही गर्ने रहेनछ। बाहिरी सुन्दरता भनेको एउटा धोका मात्र हुँदो रहेछ। यस्तो सुन्दर सहरभित्र कति पापै पाप रहेछ। यतिकैमा एउटी अधवैसे नारी कराउँदै आइपुगी। उसले राजासँग भनी, हजुर, यो मेरो दुश्मन हो। यसले बलजफ्ती गरेर मलाई पतिबाट अलग गराइदियो। यसलाई मेरो हातले घाँटी अठ्याइ मार्न पाऊँ। राजाले स्वीकृति दिए। यसरी एक्कासी आफूमा दोषारोपण गर्ने अर्की एक आइमाई प्रकट भएकोमा कुलमणिले झन उदेक मान्यो। त्यस आइमाईले कुलमणिको घाँटी बेसरी अठ्याई। ऊ बिचरा मर्यो। उसले फेरि भनी, यसको शरीर काटकुट गरी नदीमा नबगाएसम्म मेरो रिस शान्त हुने छैन। त्यसैले यसलाई म नदीमा लैजान्छु र काटकुट गरी बगाइदिन्छु। मरेको लास उसको जिम्मा लगाएर सबै दरबारतिर फर्के। एकछिनपछि मैयाको खोजी भयो, तर मैया कतै थिएनन्। दर्शक तथा श्रोतावृन्द, तुलसी दिवसज्यूद्वारा संकलित कथा कुलमणि सकिएको छ। यसपछि के भयो बाँकी कथा भने दर्शक तथा श्रोताज्यूहरूकै कल्पनाको संसारमा निरन्तरता पाउनेछ भन्ने अपेक्षाका साथ आजका यी दुवैवटा कथाहरू सकिएका छन्। यी दुवै कथाका संकलक हुनुहुन्छ तुलसी दिवसज्यू। कथाबारे धारणा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको गाउँखाने कथा रहेको थियो, पुच्छरमा थिच्दा जुरुक्क उठ्छे, चटक्कै छोडे, चुच्चाले टेक्छे के हो? यसको सही उत्तर हो ढिकी। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, पुड्के बाहुन भान्सा जान्छ, पिँधबाट चन्दन तान्छ के हो? प्रश्न एकपटक फेरि, पुड्के बाहुन भान्सा जान्छ, पिँधबाट चन्दन तान्छ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, यो गाउँखाने कथाको उत्तर ढिकी कुटेको भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी अमर राईज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, कथाको लागि धेरै धन्यवाद सर। कथा त राम्रो थियो तर लामो हुनुको साथ यो मेरो लागि नयाँ कुरो भयो। माछाहरूको यस्तो कुरा मलाई त याद थिएन अनि माछाको उत्पत्ति यसरी भएको भए कुरा वा यो एङ्गल पनि रहेछ। माछाहरूको उत्पत्तिको कारण आज याद भयो। Thank you for interesting stories भन्नुहुन्छ, धन्यवाद।
त्यसैगरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, अति मिठो कथा सर भन्नुहुन्छ, धन्यवाद। युजर सिबीज्यू लेख्नुहुन्छ, नमस्कार जोजो सर भन्नुहुन्छ, धन्यवाद। युजर सिकेज्यू लेख्नुहुन्छ, दामी छ। त्यसैगरी भावना केसीज्यू र दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। युजर जिओज्यू लेख्नुहुन्छ, दामी दाई। अमृता थापाज्यू लेख्नुहुन्छ, नमस्कार सर, मलाई हजुरको बोल्ने शैली साह्रै मनपर्छ, म सधैँ सुन्ने गर्छु हजुरको कथा भन्नुभएको छ, धन्यवाद। युजर डिओज्यू लेख्नुहुन्छ, नमस्ते दाई। त्यसैगरी इन्द्र कोहीज्यू लेख्नुहुन्छ, शिवा हजुर यो भागमा पनि म पर्खाइरहेको छु, अति मिठो कथा वाचन हजुरको भोइसमा जस्तै कथा पनि मिठो राम्रो लाग्छ। आजको गाउँ खाने कथाको उत्तर चाहिँ ढिकी हुनुपर्छ भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी नमस्ते फ्रम लिमुहाङ राईज्यू लेख्नुहुन्छ, hi I am back after long time भन्नुहुन्छ, तपाईँलाई स्वागत छ। युजर टिजीज्यू लेख्नुहुन्छ, ढिकी, सही उत्तर रहेको छ। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, रोचक जानकारी सहितको माछाको उत्पत्ति सम्बन्धी कथा सुन्ने अवसर पायौं, साह्रै नै राम्रो, हामीलाई हस् भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी सुमिना बरालज्यू लेख्नुहुन्छ, अति राम्रो र मिठो कथा भन्नुहुन्छ, धन्यवाद। र स्मृति खवासज्यू लेख्नुहुन्छ, ढिकी कुटेको जस्तो लाग्छ भन्नुहुन्छ, ढिकी कुटेको सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरिराख्नुहोला, यसले मलाई हौसला प्रदान गर्नेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।